Hello, welcome back to my another vlog. साथीहरू, यतिखेर भने अहिले ठ्याक्कै दिनको 12 बजेको छ। म आज फेरि तपाईँहरू माझमा सदाको झैँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई रिमिक्स भिडियो देखाउने कोसिस गर्छु। यही फास्ट्याग सम्बन्धी नै रिमिक्स विभिन्न ठाउँमा बनिरहेको भिडियोहरूको रिमिक्स एकदम छोटोमा देखाउने कोसिस गर्छु म तपाईँहरूलाई आज।
साथीहरू, यो चाहिँ ठ्याक्कै निजगढ
यो मैले तपाईँलाई अलि अगाडि पनि यहाँको भिडियोहरू देखाइसकेको छु।
नगरपालिका पर्छ। यो चाहिँ निजगढको त्यो मेन हाइवेबाट पहेँलो हुने चाहिँ लगभग लगभग
फेरि आज एकचोटि के कस्तो भइरहेको छ भनेर म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यो निजगढ अन्तर्गत पर्छ, यो बारा जिल्लाको निजगढ नगरपालिका अन्तर्गत पर्छ यो फास्ट्याग।
5-6 किलोमिटर अलि यता हो। यहाँनिर चाहिँ यस्तो काम लगभग धेरै कामहरू भइसकेको छ। पिचको तयारी हो यो अन्तिम अन्तिम अवस्थामा छ।
कामहरू धमाधम भइरहेको छ। तपाईँ दृश्यमा हेरेर के कति काम भएको छ भनेर तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ है त साथीहरू।
यतापट्टि माटो उठाएर गरेको यहाँ पनि यहाँसम्म ठाउँमा यसरी माटो उठाएर यो माटो उठाएको हो। यसरी यहाँबाट त्यही 5 किलोमिटर जति, 5 देखि 7को
यो टुडी खेल जत्तिकै देख्न सक्छौँ हामी यसको। यहाँनिर चाहिँ पिचको लागि तयारीको अवस्थाहरू छ, तयारी गर्दैको अवस्था छ, माटो फिलिङ काम मोटामोटी सकिसकेको अवस्थाहरू छ।
बिचमा।
र यो चाहिँ त्यहाँनिर पिच बनाउनको निम्ति अथवा त्यहाँनिर ग्राभेलहरू गर्नको निम्ति आवश्यक कच्चा पदार्थ बनाउन होइन, त्यसको उत्पादन गर्नको निम्ति यहाँ क्रसर पनि आफ्नै राखिएको छ फास्ट्यागले। तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट नै मालहरू उत्पादन हुन्छ। र यो चाहिँ ठ्याक्कै बकाइ खोलाको पुलको लागि तयारी बन्दै गरेको यो बेस र पिल्लरहरूको यो अवस्था हो साथीहरू। यहाँको दृश्यहरू पनि साह्रै रमाइलो छ, तपाईँहरूलाई म देखाइरहेको छु। मैले यो आज चाहिँ यो चाहिँ एउटा यताबाट डिलको लागि कट प्रोटेक्सन गरेको छु, यो पुलहरू नभत्कोस् भनेर। यो तपाईँहरूलाई मैले रिमिक्समा देखाएको भिडियो छ। यो चाहिँ ठाउँ ठाउँको छ, यहाँनिर ठाउँ ठाउँको जोडेर मैले रिमिक्समा देखाएको छु। यो छोटो मिठो तरिकाले रिमिक्समा कहाँ के के भइरहेको छ भनेर हाइलाइट जस्तै तरिकाले मैले देखाइरहेको छु। सरसर्ती तपाईँहरूले हेरेर पनि फास्ट्यागको कामहरू के कति भएछ भनेर केही अनुमान गर्न सकोस्। एउटै भिडियोले होइन, छोटो भिडियोले पनि कहाँ कति के भएछ भनेर सर्ट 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 हाइलाइटमा यहाँहरूले अनुमान गर्न सकोस् भनेर मैले आज यो हाइलाइट लिएर आएको छु साथीहरू। हेरेर साथ दिनु होला है त। यो विभिन्न ठाउँको छ, यो चाहिँ कोही निजगढ एरियाको छ, बारा जिल्लाको, कोही चाहिँ मकवानपुर जिल्लाको अब 6 र 7 जोड्ने यो सीमात खोला, विशेष चाहिँ सीमात खोला, सीमात बकाइ खोलामा बन्दै गरेको पुलहरूको चाहिँ अलिक बढी छ होइन। सबै ठाउँको मैले तपाईँहरूलाई कट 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 गरेर रिमिक्समा यो चाहिँ यो रिमिक्स भिडियो छोटो पनि मिठो पनि र एउटै भिडियोबाट अलिक धेरै जानकारी लिन सक्ने, कहाँ के कति काम भयो भनेर लिन सक्ने गरी मैले यो भिडियो बनाएको छु। साथीहरू, हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला। च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला भन्दै यहाँहरूको साथ सपोर्टको अपेक्षा गर्दै म भिडियो हेर्नको लागि अनुरोध गर्न चाहन्छु। यहाँ मोटामोटी यो मैले आज देखाएको हाइलाइट्सको भिडियोहरू चाहिँ यो बकाइ गाउँपालिकाको चाहिँ 6 र 7 को बिचमा पर्छ यो बकाइ सीमात खोला। यसको आसपास यो तिरतिरे धाराभन्दा मुनितिर आसपासको बन्दै गरेको पुलको स्ट्रक्चरहरू होइन, पुलको यो चाहिँ पिल्लरहरूको स्ट्रक्चरहरू के कस्तो भइरहेको छ भनेर, अनि निजगढ 12 एरियाको चाहिँ त्यहाँनिर चाहिँ फिलिङ गरेर त्यो समथर भागमा त पुलहरू चाहिएन, त्यहाँको चाहिँ माटोहरू थुपारेको अवस्था र त्यहाँ पिचको लागि तयारी गरेको अवस्थाको बारेमा सरसर्ती यो हाइलाइटमा देखाइरहेको छु तपाईँहरूलाई। विशेष चाहिँ यो पुलहरूकै बारेमा देखाइरहेको छु। पुलहरूको अवस्था कस्तो छ, लगभग लगभग सबैतिरको पुलहरूको एउटै एउटै खालको अवस्था छ। धेरै ठाउँ पुल लगभग 5-6 ठाउँ पुलहरू बनिरहेको छ। त्यो पुल सबैतिरको पुलको प्रकृति चाहिँ एउटै खालको होइन, डिजाइन पनि एउटै खालको र कामको प्रकृति पनि एउटै एउटै गतिमा चलिरहेको अवस्था छ। सबैतिर कामहरू एउटै नासले भइरहेछ, एकै एकै तरिकाले भइरहेछ, सबैतिर यही यही खालको पुलहरू काम भइरहेछ। त्यसैले योबाट तपाईँले त्यो जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। सबैतिर एकै किसिमले काम एकै नासले भइरहेको पाउन सक्छौँ, जुन तपाईँ दृश्यमा देखिरहनु भएको छ। त्यसरी नै हाम्रो काम अघि बढेको अवस्थाहरू छ। साथीहरू, तपाईँलाई मैले यही नै जानकारी गराएँ यो छोटो भिडियो मार्फत। यहाँ सबैलाई विशेष विशेष धन्यवाद दिँदै आगामी भिडियोमा फेरि भेट्ने बाचा गर्दा अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई।